सिद्धिएन तपाईँको? सिद्धिएन तपाईँको? सिद्धिएन तपाईँको? एकछिन है, एकछिन है। हाम्रो सर दिल्ली अधिकारी सर हाम्रो सिओ हुनुहुन्छ, दिल्ली अधिकारी सर, केकी अधिकारी मिस। यो अधिकारीहरूले यस्तो बोल्न जान्नुहुन्छ कि 3 दिनसम्म बोलिदिनुहुन्छ है। त्यसले गर्दाखेरि तपाईँको आन्सरलाई अरूलाई पनि
अरूलाई पनि प्रश्न
हामीसँग यति बेला इन्टरनेसनल वेलफेयरका सिइओ दिल्ली अधिकारी हुनुहुन्छ, त्यस्तै गरी यस संस्थासँग आबद्ध अभिनेता दिलिप रायमाझी, त्यस्तै गरी कोरियोग्राफर, कलाकार, निर्देशक शङ्कर विशी, त्यस्तै गरी नायिका तथा निर्मात्री केकी अधिकारीज्यू हुनुहुन्छ। र सुरुमा तपाईँहरूलाई जति पनि हामीसँग मिडिया हुनुहुन्छ यहाँहरू माझ तपाईँहरूलाई स्वागत छ।
Thank you so much.
Thank you, धन्यवाद छ सबलाई।
र सुरुमै सिइओ ज्यूबाट जाउँ है, प्रश्न गरौँ, त्यसपछि अनि हामी दिलिप दाई, केकीजी र शङ्कर जीसँग जान्छौँ। सुरुमै तपाईँले यो मेरो डान्स कप सिजन 4 पुगिसकेको रहेछ होइन, यसको बारेमा एकदम सर्टकटमा भन्नुपर्ने कुराहरू भनिदिनु।
मेरो डान्स कप युएसए हामीले पहिला अमेरिकामा धेरै सांस्कृतिक कार्यक्रमहरू गर्थ्यौँ। 2016मा हामीलाई यस्तो खालको कन्सेप्ट भयो कि हाम्रा समाजका साना साना नानीहरू, भाइ बहिनीहरू यो नेपाली डान्ससँग धेरै नै रुचि राख्ने हामीले पायौँ। सँगसँगै हामीलाई सबैभन्दा ठुलो चिन्ता अमेरिकामा बस्दाखेरि के थियो भने हाम्रो नेपाली भाषा र हाम्रो नेपाली संस्कार, हाम्रो नेपाली संस्कृति बा लोप भएर जान्छ कि हाम्रा नानीहरूले त्यहाँको विद्यालयमा जानुहुन्छ र त्यहाँ अङ्ग्रेजी माध्यमबाट मात्रै शिक्षा आर्जन गर्नुहुन्छ, उहाँहरूले नेपाली भाषा बोल्न पनि बिर्सिने अवस्था देखियो।
प्रेस लिस्टमा आइजाउँ। यस्तो लिस्टमा चढ्नु अनि एम दबाउनु, लिस्टमा चढ, लिस्टमा छिर पहिला लिस्टमा, त्यसपछि एम एम भन्ने दबाऊ,
त्यो देखिसके पछाडि हामीसँग मणि राई भन्ने एक्रोन ओहायोमा हुनुहुन्छ। अहिले उहाँ आउन सक्नु भएन यसपालिको टिममा, आउने प्रयास त गरेको हो, उहाँको आफ्नै व्यस्तताको कारणले गर्दाखेरि।
यम यम यम। त्यसपछि कोसी कोसी भन्ने छ, त्यहाँ आउनु।
हाम्रो मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए को डिरेक्टर मणि राईज्यू हुनुहुन्छ, उहाँ आउन सक्नु भएन र मणि राईज्यू र हामी बिचमा सल्लाह गरेर त्यतिखेर International Welfare and Support Foundation of America थिएन, इन्टरनेसनल होम केयर एलएलसी जुन प्रफिटेबल अर्गनाइजेसन थियो र इन्टरनेसनल होम केयर एलएलसी मार्फतबाट हामीले सहयोग गरेर टाइटल स्पोन्सर गरेर मणि भाइको डिरेक्सनमा, मणि राईज्यूको डिरेक्सनमा हामीले 2016बाट मेरो डान्स कप युएसए हामीले सुरु गऱ्यौँ। र त्यतिखेर दिलिप रायमाझी सरसँग र केकी अधिकारीसँग भेट्ने अवसर पनि मिल्यो अमेरिकामा र उहाँहरूसँग हामी भेट्यौँ त्यतिखेर। र त्यहाँदेखि हामीले सिजन 1, 2, 3 निरन्तर 1 र 2 मेरो डान्स कप युएसए को सिजन 1 र 2 सके पछाडि चाहिँ हामीलाई कस्तो पनि सोच भयो भने अब हामीले डान्सिङको लागि त मेरो डान्स कप युएसए भनेर रियालिटी सो एउटा ल्यायौँ, तर सिङ्गिङको लागि पनि आवश्यकता देख्यौँ हामीले। त्यहाँ यति धेरै नेपालीहरू हुनुहुन्छ, यति धेरै नेपाली सङ्गीतलाई माया गर्ने नानीहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ भने हामीले सिङ्गिङ रियालिटी सो पनि सुरु गर्न जरुरत छ भन्ने कुरो ठानिसके पछाडि हामीले मेरो डान्स कप युएसए सँगसँगै गाभेर मेरो भोइस कप युएसए पनि हामीले सुरु गऱ्यौँ। मेरो भोइस कप युएसए चाहिँ हामीले 2018मा हामीले सुरु गरिरहेको हौँ र 2019मा नगरेर हामीले दुईटा रियालिटी सो हुँदाखेरि अल्टर गरेर एभ्री अल्टरनेटिभ इयरमा गरौँ कि भनेर हामीले सोच्यौँ र एकदमै बढी छापाछाप भएको कारणले गर्दाखेरि 2020मा हामीले उद्घाटन पनि गऱ्यौँ मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए को अमेरिकामा एक्रोन सहरमा हामीले एकदमै ठुलो, एकदमै भव्य उद्घाटन गरेका थियौँ र कोभिडको कारणले गर्दाखेरि, यो महामारीको कारणले गर्दाखेरि हामीले त्यसलाई निरन्तरता दिन सकेनौँ र त्यो त्यत्तिकै थाँती रह्यो। र हामीले यो 2022बाट चाहिँ अमेरिकामा सबैजनाले भ्याक्सिन लगाइसक्नु भएको छ र अहिले अमेरिकामा त्यस्तो लकडाउन काहीँ पनि छैन र एकदमै खुला छ। र 2022मा चाहिँ हामी मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए दुईटा reality show International Welfare and Support Foundation of अमेरिकाको नेतृत्वमा यसको अन्डरमा दुईटै रियालिटी सो हामी चलाउँछौँ अमेरिकामा र 2022बाट हामी हाम्रो जुन मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसएलाई निरन्तरता दिन्छौँ।
Thank you so much sir. Manoj दाई केही सोध्न खोज्नु भयो?
केकीजीलाई प्रश्न छ है।
केकीजी, तपाईँले नेपालमा रियालिटी सो पनि जन्माउनु भयो होइन, रियालिटी सोसँग स्टार पनि बने, तर तिनीहरूले कुनै पनि ठाउँमा मौका पाइरहेको छैन। नेपालमा पनि धेरै रियालिटी सो पनि भएको छ, तर रियालिटी सोबाट आउने प्रतिभाहरू कहीँ पनि देखिएको छैन।
हजुर,
अब तपाईँहरू जुन उहाँहरूको कार्यक्रममा तपाईँहरू जज बनेर जाँदै हुनुहुन्छ, त्यहाँ पनि जुन अमेरिकामा तपाईँहरू त भिसा लगाइसक्नु भएको छ, भिसा प्राप्त व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूले त्यहाँ पनि तपाईँहरू कलाकार जन्माएपछि त्यो कलाकारहरूले चाहिँ कुन स्थान पाउँछ, त्यो तपाईँहरूलाई क्लियर छ कि छैन? नम्बर एक, तपाईँहरूले त स्टार जन्माइदिनुहुन्छ, तर प्लेटफर्ममा चलचित्र हो या साङ्गीतिक क्षेत्रमा उनीहरूको स्थान के हुन्छ?
reality shows, thank you for the question Manish दाई। रियालिटी सोज खास गरी एउटा सो हो भन्ने कुरा चाहिँ हामीले ध्यानमा राख्नुपर्ने आवश्यकता छ। यस्तो सो हो जुन चाहिँ सायद कुनै प्लेटफर्ममा हामी देखाउनको लागि हामी निर्माण गर्छौँ र त्यो निर्माणको साथसाथै त्यहाँ विभिन्न ट्यालेन्ट्सहरू, अब जस्तो जुन रियालिटी सो त्यो हिसाबले त्यही किसिमका ट्यालेन्टहरूको लागि ठाउँ दिइन्छ र त्यस पछाडि जब विनर डिसाइड हुन्छ, भोटको हिसाबले दर्शकहरूले आफ्नो विनर आफै चुज गर्नुहुन्छ होइन, त्यस पछाडि भनेको उहाँहरूले आफ्नो प्लेटफर्म अब कसरी आफै निर्माण गर्ने भन्ने चुनौती चाहिँ उहाँहरूमै हुन्छ। हामीले गर्न सक्ने भनेको त त्यो एउटा फ्लोर ओपन गरिदियौँ, दर्शकमाझ उहाँहरूको परिचय गराइदियौँ, अब उहाँहरूले आफूलाई कसरी विकसित गर्दै लिएर जानुहुन्छ त्यो कुरा पनि एउटा फर्स्ट थिङ चाहिँ आउँछ होइन, र आफूलाई कसरी मोडल गर्दै लिएर जानुहुन्छ। एट the and त त्यस्तै व्यक्तिहरूले नै स्थान पाउने हो, त्यही ट्यालेन्टलाई चाहिँ सबैजनाले सम्मान गर्दै लाने कुरा हो। र अब हाम्रो हकमा रियालिटी सोको जस्तो कमेडी च्याम्पियनकै कुरा गर्नुभएको हो भने चाहिँ हो, हामीले सो गऱ्यौँ, विनर पनि प्राप्त गऱ्यौँ, तर ठ्याक्कै त्यसपछि कोभिड भइदियो। इन्टरनेसनल टुर अलरेडी फाइनलाइज थियो, डोमेस्टिक टुरहरू सबै फाइनलाइज थियो, तर हामीले हुन्छ नि यो परिस्थितिको अगाडि झुक्नु पर्यो। अनि त्यो कारणले गर्दा उहाँहरूले जति सायद ठाउँ पाउनुपर्ने, जति दर्शक माझ जसले उहाँहरूलाई भोट दिएर, आफ्नो भ्यालुएबल भोट दिएर त्यहाँसम्म पुर्याउनु भयो, विनर बनाउनु भयो, उहाँहरूको अगाडि चाहिँ उहाँहरूले लाइभ ट्यालेन्ट प्रदर्शन गर्न पाउनु भएन, त्यसको दुखेसो हामीलाई पनि छ। तर हामीले एउटा सो, एउटा प्लेटफर्म बनाइदिइसकेपछि एट the and कहाँ पुग्ने, कसरी त्यो चिजलाई चाहिँ आफ्नो हातमा लिने भन्ने कुरा सोल्ली त्यो इन्डिभिजुअल व्यक्तिमै फरक पर्ने कुरा हो जस्तो लाग्छ मलाई। र अमेरिकाको कुरा गर्नुहुन्छ भने भन्नु अघि सरले पनि भनिहाल्नुभयो, दिलीप सरले, यो अस्तित्वको लडाइँ भन्ने कुरा चाहिँ कति गहन कुरा हुन्छ। त्यहाँ गएर जब हामीलाई त यो चिज हामीसँग छ भन्ने कुराको भ्यालु त्यति नहुँदो रहेछ। मैले अमेरिकामा गएर जब इन्टरनेसनल फाउन्डेसन मार्फत र मेरो डान्स कप मार्फत सरहरूसँग चिन्ने मौका पाएँ, त्यसपछि एउटा नौलो अनुभूति लिएर म फर्किएको थिएँ कि जुन चिजको हामीलाई अलरेडी भ्यालु छ, हामीसँग त हाम्रो भाषा छ, हाम्रो देश छ, हाम्रो समुदाय छ, र त्यो चिजको चाहिँ त्यति भ्यालु नहुँदो रहेछ। जब त्यो चिज आफ्नो हातमा हुँदैन र त्यसको लागि जब लडाइँ लड्नुपर्छ नि, त्यति बेला चाहिँ त्यसको भ्यालु यति ठुलो हुँदो रहेछ र हामीले त्यसलाई कसरी जगेर्ना गर्ने, हामीले त्यसलाई कसरी भ्यालु राख्ने भन्ने कुरा चाहिँ सिक्नुपर्छ भन्ने कुरा म पनि त्यहाँबाट फर्किएपछि मैले भ्यालु गरेको चिज हो। त्यसकारण त्यहाँ गएर एउटा नेपाली भाषा, संस्कृति, नेपाली कलाहरूको लागि चाहिँ एउटा प्लेटफर्म बनाउनु आफैमा एउटा ठुलो चुनौतीको कुरा हो। त्यत्रो धेरै समुदायहरू, त्यति धेरै देशका जनताहरूको ठुलो ठुलो समुदाय छ त्यहाँ, त्यहाँ हामीले हाम्रो ठाउँ खोज्नु नै ठुलो कुरा हो। त्यो एउटा प्लेटफर्म दिनु, रियालिटी सो गर्नु नै ठुलो कुरा हो। त्यस पछाडि अब बिस्तारै बिस्तारै भाइ बहिनीहरूले आफ्नो ठाउँ खोज्दै जानुहुनेछ। किरण गजमेर जस्तो ट्यालेन्ट हामीले त्यत्रो देशकै त्यत्रो ठुलो ट्यालेन्ट, रियालिटी सोको ट्यालेन्ट पायौँ भनिसकेपछि ट्यालेन्टको त केही कमी छैन, तर त्यो प्लेटफर्म र त्यस पछाडि उहाँहरूले देखाउन चाहने बाटो चाहिँ अहिले हामीले त्यो पहिलाउने कोसिस गर्दैछौँ। र यहाँले भने जस्तो त्यो एभ्री इन्डिभिजुअलले आफ्नो बाटो आफै खोज्दै जानुपर्छ एट the and चाहिँ।
जस्तो तपाईँको सोमा जो बेस्ट भयो, तपाईँ एउटा निर्माता पनि हुनुहुन्छ, तपाईँले तपाईँको सिनेमामा त्यस्तो ट्यालेन्टलाई मौका दिनुहुन्छ कि हुन्न, त्यति मात्रै भन्नुहोस् न।
हजुर, डेफिनेटली दिन्छु। ट्यालेन्टकै लागि भनेर हामीले यो एउटा किसिमको कमेडी रियालिटी सोको चाहिँ फर्स्टमा ब्रिज ग्याप थियो कि त्यो खालको रियालिटी सोज भइरहेको थिएन। सो let's do it. हामीसँग यस्तो स्ट्यान्डअप गर्न सक्ने कमेडी ट्यालेन्ट्सहरू, कमेडियन ट्यालेन्टहरू छ कि छैन भन्ने कुरामा हामी आफै कन्फ्युजनमा थियौँ। हामीले गर्न सक्छौँ त, पुल अफ गर्न सक्छौँ, सिजन 1 गर्न सक्छौँ भन्ने नै ट्यालेन्ट चाहिँ सिजन 2 सुद्धा गरिसक्यौँ होइन। भनेको मतलब ट्यालेन्टको त कमी होइन रहेछ नि त, तर त्यो एउटा राइट प्लेटफर्मको चाहिँ कमी रहेछ। So I would always be interested. म त आफ्नो सम्पूर्ण जति पनि म आफ्नो कार्यक्रमहरू लिएर आउनेछु, आफ्नो प्रोजेक्टहरू लिएर आउनेछु, त्यहाँ सबै ट्यालेन्टेड व्यक्तिहरूलाई चाहिँ डेफिनेटली पनि ठाउँ दिनेछु। Thank you.
भनेपछि तपाईँले हिरो बनाउनुहुन्छ, तपाईँको जुन कमेडी पनि त एउटा स्टार हुन्छ होइन, तपाईँले स्टार बनाउनुहुन्छ त्यसमा तपाईँको
हजुर,
एकछिन है, हाम्रो सर दिल्ली अधिकारी सर हाम्रो सिओ हुनुहुन्छ, दिल्ली अधिकारी सर, केकी अधिकारी मिस। यो अधिकारीहरूले यस्तो बोल्न जान्नुहुन्छ कि 3 दिनसम्म बोलिदिनुहुन्छ है। त्यसले गर्दाखेरि तपाईँको एन्सरलाई अरूलाई पनि प्रश्न गर्नु होला, उहाँ 3 दिनसम्म यो एन्सर दिन सक्नुहुन्छ हाम्रो केकी अधिकारीजीले यो कुराको लागि।
अरूलाई पनि प्रश्न दिनु गर्नु होला।
कुरा सिद्धिएन तपाईँको?
होइन, तपाईँले सोध्छु अब दिलिपजी, तपाईँ कमेडी पनि राम्रो गर्नुहुन्छ, डान्स पनि राम्रो गर्नुहुन्छ होइन, सबैलाई सर्वविदित छ, तपाईँ हरेक चिजलाई राम्रोसँग उतार्नुहुन्छ पर्दामा।
Thank you.
अब जस्तो अहिले जुन कमेडी जुन को कुरा छोडेर जुन डान्स कम्पिटिसन भइरहेछ, तपाईँलाई लाग्दैन कि तपाईँलाई जित्ने मान्छे आओस् भनेर डान्स कम्पिटिसनमा?
किन नलाग्नु, डेफिनेटली। अब हामीले, म अलिकति फर्केर आउँछु, पहिला हामी यो मेरो डान्स क्लब युएसए र मेरो भोइस क्लब युएसएको बारेमा कुरा गरौँ। आज हामी जुन सब्जेक्टमा आएको छौँ होइन, यसको बारेमा त सबै कुराहरू दिल्ली सरले गरिसक्नुभयो, केकी बहिनीले गरिसक्नुभयो। मैले त्यही कुरालाई रिपिट गर्नुभन्दा अब मजा आउँदैन। तपाईँहरू मिडिया साथीहरूलाई म एकदम अनुरोध गर्न चाहन्छु, हामीले यत्रो सिजन 4 पुग्न लागिसक्यो होइन। हाम्रो जुन एउटा कोभिडले गर्दाखेरि हामी 2 वर्ष चाहिँ रोकिन पर्यो। तपाईँहरूले चाहिँ विश्व सामु यो हाम्रो सन्देशहरू, हामीले गर्न लागेको कामहरूलाई तपाईँहरूले चाहिँ वर्ल्ड वाइड पुर्याइदिनु होला। र मनोज दाई, तपाईँको एन्सरलाई म दिन चाहन्छु। डेफिनेटली हामी चाहन्छौँ चाहिँ नि हर क्षेत्रमा आज एउटा इन्टरटेनमेन्टको लागि चाहिँ होइन, चाहे कमेडी फिल्ड होस्, चाहे सिङ्गिङको फिल्ड होस्, चाहे डान्सिङको फिल्ड होस्, कुनै पनि फिल्डबाट चाहिँ इन्टरटेनको दिने हाम्रो चाहिँ ज्यादाभन्दा ज्यादा होइन प्रोडक्टहरू चाहिँ आओस् भन्ने हामीलाई लाग्छ। र यो क्वेसन मैले कुरा काटिहालेँ, केकी बहिनीले डेफिनेटली राम्रो ट्यालेन्ट होइन आज तपाईँले उब्जाइरहनु भएको छ। म पनि उहाँले भनेको कुरालाई सही थाप्न चाहन्छु। कोभिडको कारणले उहाँको ट्यालेन्टहरूले चाहिँ प्लेटफर्म नपाएको हो वास्तवमा, तर अब सबै कुराहरू नर्मल भइसकेको छ र नयाँ जति पनि स्टारहरू जन्मिनु भएको छ उहाँहरूले डेफिनेटली चाहिँ नि प्लेटफर्म चाहिँ अबको भोलिको दिनहरूमा चाहिँ पाउनुहुनेछ, हामी कामना गरौँ।
र शङ्करजीलाई पनि यो कार्यक्रममा तपाईँ फर्स्ट टाइम एसोसिएट हुँदै हुनुहुन्छ जस्तो लाग्छ, कतिको एक्साइटेड हुनुहुन्छ तपाईँ त नाच्ने पनि नचाउने पनि, र कस्तो खालको प्रतिभाको अपेक्षा गर्नुभएको छ?
सर्वप्रथम सबैजनालाई नमस्कार। म पहिलोचोटि मेरो डान्स कप युएसएमा जोडिन पाउँदा सम्पूर्ण आयोजक टिमहरूलाई हृदयदेखि नमन भन्न चाहन्छु। म भर्खर आज मात्रै उहाँहरूसँगै युएसबाट आएको, युएसमा हुँदाखेरि नै उहाँहरूसँग भेट भयो, राम्रो टिमसँग भेट भयो, एकदमै दिल्ली सर, हाम्रो रुद्र सरहरूसँग भेट भयो। भेट भएपछि उहाँहरूको संस्थाको बारेमा, यो प्रोग्रामहरूको बारेमा र उहाँहरूले समाजको लागि गरिरहेका कामहरू र कला संस्कृतिको लागि गरिरहेका कामहरू देखेर म एकदमै उत्साहित भएँ। उहाँहरूले यति धेरै कामहरू गरिरहनु भएको छ कि अमेरिका जस्तो बिजी ठाउँमा कलाकारलाई नयाँ कलाकार जन्माउने, नयाँ गायक गायिका जन्माउने फुर्सद हुँदैन मान्छेहरूलाई, तर उहाँहरूले एउटा कला संस्कृतिको लागि यति ठुलो प्लेटफर्म उब्जाउनु भएको छ कि त्यहाँ भएका प्रतिभाहरूले आफ्नो प्रतिभा देखाउने अवसर पाउँछन्। त्यसपछि अब फिल्म लाइनमा, म्युजिक भिडियो सेक्टरमा काम गर्ने भन्ने कुरा त भइ नै हाल्छ। म चाहिँ एकदम एक्साइटेड छु यो टिमसँग जोडिन पाउँदा एज अ जज। यहाँहरूको शुभेच्छा रहोस्, यो कार्यक्रमलाई सफलताका साथ अगाडि बढाउन सकौँ, त्यहाँबाट राम्रा राम्रा प्रतिभाहरू उत्पादन गर्न सकौँ, उहाँहरूलाई म्युजिक भिडियोमा देख्न पाइयोस्, फिल्ममा देख्न पाइयोस्, हरेक सोहरूमा देख्न पाइयोस्, त्यही भन्न चाहन्छु।
शङ्करजी, वर्ल्ड रेकर्ड राख्ने प्लान चाहिँ के छ यसमै तपाईँको पनि? वर्ल्ड रेकर्ड तपाईँले राख्नुहुन्छ यसमा?
यो प्रोग्राममा होइन, मेरो त्यो डान्स धेरै म्युजिक भिडियो खेलेकोमा चाहिँ मैले आफ्नो बायोडाटाहरू पठाएको छु लगभग यो हजुर त्यो आइडिया चाहिँ मलाई दिलिप दाइले दिनुभएको एक दिन, शङ्कर भाइ कतिवटा भिडियो खेल्नुभयो अहिलेसम्म भन्नुभएको थियो एक दिन, यत्तिकै बसिरहेको बेलामा 3500 4000 खेल्यो होला दाइ भनेपछि ओहो ल तपाईँले गिनिज बुकमा ट्राई गर्नुहोस्, यति धेरै त संसारमा गए पनि खेलाएको छैन होला भनेर दाइले नै मलाई फर्स्टमा आइडिया दिनुभएको। त्यसको प्रोसेस यो कोभिडले गर्दा पनि ढिलो भइरहेछ। हेरौँ अब के हुन्छ। अब यो प्रोग्रामको रेकर्ड त होला नि, अब कति एपिसोड जाला, धेरै एपिसोड जाला, त्यसमा काम गरिएला, त्यही नै हो।
मैले
र मनोज दाईको प्रश्न अब सकियो होला। हाम्रो सुभाष दाई केही बोल्न चाहनुहुन्छ?
एकैछिन यहाँहरूलाई एउटा जानकारी पनि दिन चाहन्छु।
दिलीप सर केही भन्दै हुनुहुन्छ?
शङ्कर बिसी सरको कुरा आउँदाखेरि उहाँ हाम्रो अमेरिकामा International Welfare and Support Foundation of अमेरिकाले शास्त्रीय सङ्गीतको क्लासहरू पनि गराउँछ।
सँगसँगै क्लासिकल डान्सको क्लासहरू पनि गराउँदैछ, अहिले गराइरहेको छ। यहाँहरूले इन्ट्राको पेजमा डाउनलोड गरेर हेर्नुभयो भने, इन्ट्रा एप्समा गएर डाउनलोड गरेर हेर्नुभयो भने पनि International Welfare and Support Foundation of अमेरिकाले साना साना नानीहरूलाई क्लासिकल डान्स क्लासहरू अहिले ओहायोबाट सुरु गरेको छ। ओहायो सिन्सिनेटीबाट सुरु।